मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ। हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेका छौँ ताकि तपाईहरुको जापानिज भाषा इम्प्रुभ होस् है त। हरेक दिन जसो प्रयोग गरिने दैनिक जीवनमा प्रयोग गर्ने जापानिजसँग बोल्दाखेरि या कुनै काम गर्ने ठाउँमा चाहिँ कसरी प्रयोग गर्ने र कुन चाहिँ कुरा कसरी भन्ने भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। होप तपाईहरुलाई अघिल्लो भिडियोहरूले पनि प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि तपाईलाई अवश्य पनि प्लस पोइन्ट गराउँछ जापानिज भाषामा भन्ने आश लिइरहेका छौँ। यदि त्यसो भयो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म यति भन्दै भिडियो अन्त्यसम्म हेर्नु होला है। र यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। फर्स्टमा हेरौँ है, नयाँ शब्द सुन्नुभयो भने के गर्नुहुन्छ है। तपाईले कुनै पनि बेलामा नयाँ नयाँ वर्ड जुन कुरा तपाईले पढ्नु भएकै छैन त्यो वर्डहरू सुन्नुभयो भने के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने आतारासी कोतोबा हो कि तारा नानी योशिमासका है। यहाँ भनेको छ आतारासी कोतोबा हो कि तारा नानी योशिमासका, नयाँ शब्द सुन्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेको है। आतारासी कोतोबा भनेको नयाँ शब्द, कि तारा सुन्नुभयो भने नानी योशिमासका के गर्नुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। तुरुन्तै खोज्छु है, मतलब कसैमा चाहिँ सर्च गर्छु भनेको है, गुगल अथवा एप्लिकेसनहरू दुनियाँ हुन्छ नि त हैन। तुरुन्तै खोज्छु भन्नु पर्यो भने सुगु सिराबेमास, सुगु सिराबेमास भनेको तुरुन्तै खोज्छु भनेको है। अथवा सिनियरलाई सोध्छु, सिनियरलाई सोध्छु भन्नु पर्यो भने सेम्पाइनी किकिमास, सेन्पाइनी किकिमास भनेको सिनियरलाई सोध्छु भनेर भनेको है। सेम्पाई भनेको सिनियर, आफूभन्दा ठुलो मान्छेहरू, नि भनेको लाई, किकिमास भनेको सोध्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। बिग्रेको कारण थाहा पाउनु भयो। यो बिग्रेको कारण तपाईँ बिग्रेको भन्न चाहिँ होइन कि कुनै मेसिनहरू बिग्रेको कहाँनिर बिग्रा रहेछ, के कारणले चाहिँ बिग्रा रहेछ थाहा पाउनु भयो भनेर सोध्नु पर्यो भने कोस्योनो गेन इन वा वाकारिमासिताका, कोस्योनो गेन इन वा वाकारिमासिताका, बिग्रेको कारण थाहा पाउनु भयो भनेर सोधेको है। कोस्यो भनेको बिग्रनु है, नो भनेको को, गेन इन भनेको कारण है, वाकारिमासिताका थाहा पाउनु भयो अथवा चाहिँ बुझ्नु भयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह अहिले खोजिरहेको छु, अह अहिले खोजिरहेको छु, अहिले यहाँ म चेक गरिरहेको छु कहाँ छ थाहा भएन भनेर भन्नु पर्यो भने इए इमा सिराबेते इमास, इए इमा सिराबेते इमास, अह अहिले खोजिरहेको छु भनेको है। इए भनेको अह भनेको, इमा अहिले, सिराबेते इमास भनेको खोजिरहेको छु भनेको है। अथवा हजुर यो हो है, जुन बिग्रेको पोइन्ट छ त्यो पोइन्टलाई देखाएर चाहिँ यो हो भन्नु पर्यो भने हाई कोरेदेस, हाई कोरेदेस भनेर भन्न सक्नुहुन्छ है, हजुर यो हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सीताजी अहिले भर्खरै घर फर्किनु भएको छ, सीताजी अहिले भर्खरै घर फर्किनु भएको छ भन्नु पर्यो भने सीतासान वा तात्ताइमा खाएत्ता तोकोरो देश, सीतासान वा तात्ताइमा खाएत्ता तोकोरो देश भनेको सीताजी अहिले भर्खरै घर फर्किनु भएको छ भनेको है। सीतासान वा भनेको सीताजी, तात्ताइमा भनेको अहिले भर्खर, खाएत्ता फर्कनु भएको है। यो तोकोरो देश भनेको जस्ट फर्केको अवस्थालाई चाहिँ ताफम प्लस तोकोरो युज हुन्छ, एउटा सेन्टेन्स फर्म हो है। यो चाहिँ ताफम प्लस तोकोरो नै भर्खरै गरेको अवस्थालाई ता तोकोरो है। खाएत्ता तोकोरो देश भनेको भर्खरै फर्किनु भएको छ भनेको है, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। ए हो र, ए हो र भन्नु पर्यो भने सो नान देशका, सो नान देशका, ए हो र भनेर सोधेको है। अथवा म आउँछु भन्दा पनि म लिन आउँछु भनेको थिएँ तर पनि फर्किसक्नु भएछ है भनेर भन्नु पर्यो भने वातासिवा कुरुतो इत्तानोनी, वातासिवा कुरुतो इत्तानोनी, म आउँछु भन्दा पनि है, म आउँछु भनेर भनेको थिएँ तर पनि फर्किसकेछ भन्नु पर्यो भने वातासिवा कुरुतो इत्ता नोनी। यो नोनी भनेको चाहिँ अलिकति रिग्रेटवाला जस्तो टाइपको कुरा गर्दाखेरि नोनीको प्रयोग गरिन्छ है। नोनीको अर्थ दुईटा हुन्छ, एउटा चाहिँ यसमा लाग्ने भयो, अर्कोको लागि चाहिँ तामेनी टाइपको को लागि भन्ने हुन्छ। यो चाहिँ हल्का रिग्रेट भएको जस्तो है। ल अब अर्को नेक्स्ट हेरौँ है। यो जापानिज ड्रेस कति पटक लगाउनु भयो? तपाईँ कोठामा जापानिज ड्रेस देखायो मान्छेले होइन, यो तपाईँले कति पटक युज गर्नुभयो, कति पटक लगाउनु भयो भनेर सोध्नु पर्यो भने है कोनो किमोनो नानखाई किमासिताका, कोनो किमोनो नानखाई किमासिताका, यो जापानिज ड्रेस कति पटक लगाउनु भयो भनेर सोधेको है। कोनो भनेको यो, किमोनो जापानिज ड्रेस, नानखाई कति पटक, किमासिताका लगाउनु भयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। एक पटक बाहेक लगाएको छैन, एक पटक बाहेक लगाएको छैन भन्नु पर्यो भने इक्खाई सिका किते इमासेन, इक्खाई सिका किते इमासेन भनेको एक पटक बाहेक लगाएको छैन भनेको है। इक्खाई भनेको एक पटक, सिका भनेको बाहेक, किते इमासेन भनेको लगाएको छैन भनेर भनेको है त। अथवा एक वर्ष अघि किनेको हुनाले धेरै पटक लगाए, एक वर्ष अघि नै किनेको धेरै पटक लगाए होला नि भन्नु पर्यो भने इचिनेन माएनी खत्ताकारा, इचिनेन माएनी खत्ताकारा नानखाइमो किमासिता, इचिनेन माएनी खत्ताकारा नानखाइमो किमासिता, एक वर्ष अघि किनेको हुनाले धेरै पटक लगाए भनेको है। इचिनेन माएनी एक वर्ष अघि, खत्ताकारा किनेको हुनाले, नानखाइमो धेरै पटक, किमासिता लगाए भनेर भनेको। अब अर्को नेक्स्ट हेरौँ है। अप्रिल महिना भए पनि अझै जाडो छ नि है, अप्रिल महिना हो अब गर्मी हुनु पर्यो नि तर अझै पनि जाडो छ नि है भन्नु पर्यो भने सिगाचु नानोनी मादा सामुई देश, सिगाचु नानोनी मादा सामुई देश, अप्रिल महिना भए पनि अझै जाडो छ भनेको है। मादा सामुई देश नै भनेको अझै जाडो छ नि है भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हो नि है अझै जाडो छ नि है भन्नु पर्यो भने सौ देश नै मादा सामुई देश नै, सौ देश नै मादा सामुई देश नै भनेको हो नि है अझै जाडो छ नि है भनेर भनेको है। अथवा सायद आउने हप्ताबाट गर्मी हुन्छ होला, सायद आउने हप्ताबाट गर्मी हुन्छ होला भन्नु पर्यो भने ताबुन राइस्युकारा आचुकुनारु खामोसिरेमासेन, ताबुन राइस्युकारा आचुकुनारु खामोसिरेमासेन। ताबुन भनेको सायद, राइस्युकारा आउने हप्ताबाट, आचुकुनारु गर्मी हुन्छ, खामोसिरेमासेन भनेको होला भनेर भनेको है। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। औषधि खाँदा पनि ज्वरो घटेन, औषधि खाँदा पनि ज्वरो घटेन भन्नु पर्यो भने कुसुरियो नोन्दा नोनी नेचुगा सागारीमासेन, कुसुरियो नोन्दा नोनी नेचुगा सागारीमासेन भनेको औषधि खाँदा पनि ज्वरो घटेन भनेको है। कुसुरी भनेको औषधि, नोन्दा नोनी खाँदा पनि है। खासै नोइमास भनेको पिउनी भन्ने हुन्छ, तर दबाई चाहिँ नेपालीमा हामी खानी भन्छौँ नि त, त्यही भएर खानु लेखेको है। नोन्दा नोनी नेचु, नेचु भनेको ज्वरो, सागारीमासेन भनेको घटेन भनेको तापक्रम घटेन भनेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। राम्रो डाक्टरलाई देखाइ पाउँदा है, राम्रो डाक्टरलाई देखाउनुहोस् भन्न खोजेको है। ईशानी मिते मोरात्तारा, ईशानी मिते मोरात्तारा राम्रो डाक्टरलाई देखाइ पाउँदा भनेको है। ई भनेको राम्रो, ईशानी डाक्टरलाई, मिते मोरात्तारा देखाइ पाउँदा भनेर भनेको है। अथवा समय अनुसार खानुहोस् है, समय अनुसार खानुहोस् है। जुन टाइममा जुन औषधि खान भने, जुन औषधि जुन टाइममा खान भनेको छ त्यही टाइममा खानु चाहिँ जिखान्दोरी भन्छ, समय अनुसार नै भनेको है। नि नन्दे कुदासाई भनेको खानुहोस् अथवा चाहिँ यहाँ चाहिँ पिउनुहोस् भन्ने हुन्छ है, तर हामी दबाई चाहिँ खाने भन्छौँ नेपालीमा, त्यही भएर चाहिँ खानुहोस् भनेको है। ठिक छ। जिखान्दोरी नि नन्दे कुदासाई समय अनुसार खानुहोस् है। दबाई पिउनुहोस् भन्दाखेरि अलिकति नेपालीमा चाहिँ पिउनुहोस् भन्दैन नि त, त्यही भएर भनेको है। ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। सामान पुगेन भने फोन गर्नुहोस् है, तपाईँले अर्डर गरेको सामान चाहिँ पुगेन भने फोन गर्नुहोस् भन्नु पर्यो भने निमोचुगा चुकानाई बाई वा देनवा सिटे कुदासाई, निमोचुगा चुकानाई बाई वा देनवा सिटे कुदासाई भनेको सामान पुगेन भने फोन गर्नुहोस् भनेको है। निमोचु भनेको सामान, चुकानाई पुगेन, बाई वा भने अथवा त्यो अवस्थामा भनेको है, देनवा सिटे कुदासाई भनेको फोन गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। फोन नम्बर भन्नुहोस्, फोन नम्बर भन्नुहोस्, तपाईँको फोन नम्बर थाहा छैन मलाई, कसरी चाहिँ अनि तपाईँलाई भन्नु त नि भन्नु पर्यो भने है देनवा बाङ्गो ओ ओसियते कुदासाई, देनवा बाङ्गो ओ ओसियते कुदासाई भनेको फोन नम्बर भन्नुहोस् भनेको है। देनवा बाङ्गो फोन नम्बर, ओसियते कुदासाई भनेको भन्नुहोस् भनेको है।
अथवा हुन्छ भन्नु पर्यो भने ओके देश है। हामी यो इङ्ग्लिसमा युज गरे जस्तो ओके देश भन्न मजाले मिल्छ है। ओके देश भनेको हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनीमा ढिलो हुने भयो भने सम्पर्क गर्नुहोस्। यदि कम्पनीमा तपाईँ अलिकति ढिलो पुग्नुहुन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ सम्पर्क गर्नुहोस् भन्नु पर्यो भने खाइसानी ओकुरेरु बाई वा रेनराकु सिते कुदासाई। खाइसानी ओकुरेरु बाई वा रेनराकु सिते कुदासाई भनेको कम्पनीमा ढिलो हुने भयो भने सम्पर्क गर्नुहोस् भनेको। खाइसानी कम्पनीमा, ओकुरेरु ढिलो हुने, बाईवा भयो भने, रेनराकु सिते कुदासाई भनेको सम्पर्क गर्नुहोस्, मतलब फोन गर्नुहोस् भन्ने सेन्स लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। हजुर बुझे, ओके हुन्छ भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता भनेको हुन्छ बुझे भइहाल्छ नि भनेर भनेको है। अथवा ढिलो नहुने गरी छिट्टै निस्किन्छु, ढिलो नहुने गरी घरबाट छिट्टै निस्किन्छु भन्नु पर्यो भने है ओकुरे नै बा यौने हायाकु देमास, ओकुरे नै यौनी हायाकु देमास भनेको ढिलो नहुने गरी छिट्टै निस्किन्छु भनेको है। ओकुरे नै ढिलो नहुने है यौनी गरी हायाकु देमास भनेको छिट्टै निस्कन्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। बाक्लो गम्छा सुक्न गाह्रो हुन्छ नि है, बाक्लो मोटो गम्छा भनेको है, बाक्लो गम्छा सुक्न गाह्रो हुन्छ नि है भन्नु पर्यो भने आचुई ताओरुवा खावाकी निकुई देश, आचुई ताओरुवा खावाकी निकुई देश भनेको बाक्लो गम्छा सुक्न गाह्रो हुन्छ नि है भनेको। आचुई भनेको तातो, गर्मी, बाक्लो तिनवटै हुन्छ है। ताओरु भनेको टावल भइहाल्यो गम्छा, खावाकी है खावाकी मास भनेको चाहिँ सुक्नु भनेको है। निकुई देश भनेको गाह्रो हुन्छ भनेको, खावाकी निकुई देश भनेको गाह्रो हुन्छ है, ठिक छ। आचुई ताओरुवा खावाकी निकुई देश भनेको बाक्लो गम्छा सुक्न गाह्रो हुन्छ नि है भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। जाडो बेलामा खासै प्रयोग नगर्नुहोस्, जाडो बेलामा खासै प्रयोग नगर्नुहोस् भन्नु पर्यो भने सामुई तोकी आमारी चुकावा नाइदे कुदासाई, सामुई तोकी आमारी चुकावा नाइदे कुदासाई भनेको जाडो बेलामा खासै प्रयोग नगर्नुहोस् भनेको। सामुई तोकी जाडो बेलामा, आमारी खासै, चुकावा नाइदे कुदासाई भनेको प्रयोग नगर्नुहोस् भनेको है। अथवा त्यो त हो नि है, त्यो त हो नि है भन्नु पर्यो भने सोरेवा सो देस्ने, सोरेवा सो देस्ने, त्यो त हो नि है भन्नु भनेको है। सोरेवा सो देस्ने भनेको त्यो त हो नि है भन्नु भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो औषधि खान सजिलो छ है, यो औषधि खान सजिलो छ भन्नु पर्यो भने कोनो कुसुरी वा नोमी यासुई देश, कोनो कुसुरी वा नोमी यासुई देश, कुनै पनि हुन्छ नि, कुनै पनि औषधिहरू अति नै हैन खितो भएर खान नसक्ने टाइपको हुन्छ नि त हैन, यो चाहिँ खान सजिलो रहेछ भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोनो कुसुरी वा नोमी यासुई देश, यो औषधि खान सजिलो छ भनेको। कोनो भनेको यो, कुसुरी भनेको औषधि, नोमी यासुई भनेको खान सजिलो देश छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के छ। बच्चाले पनि खान सक्छ है, बच्चाले पनि खान सक्छ भन्नु पर्यो भने कोदोमो मो नोमेमास, कोदोमो मो नोमेमास भनेको बच्चाले पनि खान सक्छ भनेको है। कोदोमो मो बच्चाले पनि नोमेमास भनेको खान सक्छ भनेको है। अब यहाँ चाहिँ पिउन सक्छ भन्ने भयो। हल्का गुलियो छ नि है, ठिक छ, हल्का गुलियो भएको भएर चाहिँ खान सजिलो भएको भन्नु पर्यो भने चोत्तो आमाई देस्ने, चोत्तो आमाई देस्ने भनेको हल्का गुलियो छ नि है भनेर भनेको है। चोत्तो भनेको हल्का, आमाई गुलियो, देस्ने भनेको छ नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो कोठा अति साँगुरो छ, यो कोठा अति साँगुरो छ भन्नु पर्यो भने कोनो हेयावा सेमा सुगिमास, कोनो हेयावा सेमा सुगिमास भनेको यो कोठा अति साँगुरो छ भनेको है। कोनो भनेको यो, हेया भनेको कोठा है, सेमा ई को ई हटाएर सेमा सुगिमास भनेको चाहिँ अति साँगुरो छ भनेको है, ठिक छ। यो कोठा अति साँगुरो छ भन्नु पर्यो भने कोनो हेयावा सेमा सुगिमास भनेर भन्न सकियो है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। त्यसैले भाडा पनि सस्तो छ नि, त्यसैले भाडा पनि सस्तो छ भन्नु पर्यो भने दाकारा याचिन्मो यासुई देश, दाकारा याचिन मो यासुई देश है। दाकारा भनेको त्यसैले, याचिन भनेको भाडा, मो भनेको पनि, यासुई देश भनेको सस्तो छ भनेर भनेको है। अथवा स्टेसनबाट नजिक भएकाले समस्या छैन, स्टेसनबाट नजिक भएकाले समस्या छैन मतलब प्रब्लम छैन भनेकै, साँगुरो भए पनि मलाई प्रब्लम हुँदैन, स्टेसनबाट नजिकै छ भन्न खोजेको है। ठिक छ। एकीकारा चिखाइकारा, एकीकारा चिखाइकारा मोन्दाइगा नाइदेश, एकीकारा चिखाइकारा मोन्दाइगा नाइदेश भनेर भनेको है। ठिक छ। एकीकारा स्टेसनबाट, चिखाइकारा नजिक भएकाले, मोन्दाइगा नाइदेश भनेको समस्या छैन, प्रब्लम छैन भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो खाना नमिठो देखिन्छ नि, यो खाना नमिठो देखिन्छ, हेर्दाखेरि नै नमिठो देखिन्छ भन्नु पर्यो भने कोनो रेउरी वा माजुसो देश, कोनो रेउरी वा माजुसो देश भनेको यो खाना नमिठो देखिन्छ भनेको है। कोनो भनेको यो, रेउरी भनेको खाना, माजुईबाट माजु नमिठो, सौदेश भनेको देखिन्छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। एकचोटि खाएर हेर्नुहोस्, एकचोटि खाएर हेर्नुहोस् भन्नु पर्यो भने इक्खाइ ताबेते मिते कुदासाई, इक्खाइ ताबेते मिते कुदासाई, एकचोटि खाएर हेर्नुहोस् भनेको है। इक्खाइ भनेको एकचोटि, ताबेते मिते कुदासाई भनेको खाएर हेर्नुहोस् भनेको है। अनि अह त्यस्तो कुरा होइन है, तपाईँले भने जस्तो होइन भन्नु पर्यो भने इए सोन्नाको तो नाइ देश, इए सुन्नाको तो नाइ देश, अह त्यस्तो कुरा होइन, मतलब नमिठो देखिए पनि नमिठो छैन भन्नु पर्यो भने इए सुन्नाको तो नाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। घर किन्नको लागि मेहनत गर्दैछु, घर किन्नको लागि मेहनत गर्दैछु भन्नु पर्यो भने इए ओ खाउ तामेनी गाम्बात्ते इमास, इए ओ खाउ तामेनी गाम्बात्ते इमास भनेको घर किन्नको लागि मेहनत गर्दैछु भनेको है। इए भनेको घर, खाउ तामेनी किन्नको लागि, गाम्बात्ते इमास भनेको मेहनत गर्दैछु भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। हरेक दिन कति घन्टा जति हो, हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भन्न खोजे है। ठिक छ। हरेक दिन कति घन्टा जति हो भन्नु पर्यो भने माइनिची नानजिकान गुराई देशका, माइनिची नानजिकान गुराई देशका हरेक दिन कति घन्टा जति हो भनेर भनेको है। माइनिची हरेक दिन, नानजिकान कति घन्टा, गुराई देशका जति हो भनेर सोधेको है। अथवा कति जति बचत गर्दै हुनुहुन्छ, कति जति तपाईँले सेभिङ गर्दै हुनुहुन्छ भन्न खोजेको है। ठिक छ। इकुरा गुराई चोकिन सितेमासका, इकुरा गुराई चोकिन सितेमासका कति जति बचत गर्दै हुनुहुन्छ भनेको इकुरा गुराई कति जति, चोकिन बचत सेभिङ, सितेमासका गर्दै हुनुहुन्छ भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। घर बनाउन 50 लाख लाग्छ, घर बनाउन 50 लाख लाग्छ भन्नु पर्यो भने इए ओ तातेरु नोनी गोह्याकुमान एन खाकारिमास, इए ओ तातेरु नोनी गोह्याकुमान एन खाकारिमास भनेको घर बनाउन 50 लाख लाग्छ भनेको है। इए भनेको घर, तातेरु नोनी बनाउन, गोह्याकुमान एन भनेको 50 लाख, खाकारिमास भनेको लाग्छ। इए ओ तातेरु नोनी गोह्याकुमान एन खाकारिमास भनेको के रहेछ? घर बनाउन 50 लाख लाग्छ भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। त्यति धेरै पैसा लाग्छ है, त्यति धेरै पैसा लाग्छ है भनेर सोध्नु पर्यो भने सोन्नानी ताकुसान ओकाने हो खाकारुन्देशका, सोन्नानी ताकुसान ओकाने हो खाकारुन्देशका त्यति धेरै पैसा लाग्छ है भनेर सोधेको है। सोन्नानी त्यति धेरै, ताकुसान है, सोन्नानी भनेको त्यति, ताकुसान भनेको धेरै है, ओकाने भनेको पैसा, खाकारुन्देशका लाग्छ है भनेर सोधेको है। अथवा त्यो त धेरै हो नि है, त्यो त धेरै हो नि है भन्नु पर्यो भने सोरेवा ताकुसान देशने, सोरेवा ताकुसान देशने त्यो त धेरै हो नि है भनेको है। सोरेवा त्यो त, ताकुसान धेरै, देशने भनेको हो नि है भनेको है। सोरेवा ताकुसान देशने त्यो त धेरै हो नि है भनेर भनेको है। यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने साथीहरूलाई पनि सेयर गर्नु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इश्वनी गम्बारीमा सो बाई। फेरि भोलि अर्को भिडियोमा भेटौँला है त। मिनासान गम्बत्ते कुदासाई।